तपाईँको भनाइ चाहिँ के हो?
हस् त नमस्ते दाजुभाइ, बुबा मम्मी, दाजुभाइ, भाइ बहिनी नमस्ते म बाबु। अन्त हजुर,
बोल्नुहोस् बोल्नुहोस्,
अन्त
यो समाएर बोल्न। ल
म गाउँमा बसेको थियो, मेरो छोरी काठमाडौँ बसेको थियो, राखेको थियो। अन्त त्यस्तो भएर छोरी काठमाडौँ ल्याएर पढेको थियो। म गाउँमै बसेको पढ छोरी भन्यो है, म जस्तै अनपढ होला भनेर राखेको थियो काठमाडौँ पढ्नुले। अन्त उनीहरू आएर होटेलमा काम गरेको थियो, सँगै थियो भन्थ्यो, मैले नदेखेकै हो सुनेको मात्रै। अन्त अहिले यस्तो यस्तो घटना भएछ, मेरो घटना भयो भनेर मैले यता उजुर दिँदाखेरि रेशमीले लिएन। मलाई के कामले होला, के कुराले होला, सबैले बुझिदिनु होला, मेरो पनि छोरीको केही कुरा त हुन्छै होला भनेर म गाउँबाट आएको छ। अहिले लुना दाजुभाइ तपाईँहरूले जाने कुरा गरिदिनु भन्दा मलाई मेरो डेस्मीले लिएन। डेस्मीले नलिँदा के कुरा हुन्छ होला, के होला, यस्तो तपाईँहरूले पनि लिनुहोस् अनुभव होइन त। अन्त म त गाउँबाट आएको, म केही पनि जान्दैन, म कुरा बोल्नु पनि जान्दैन, म यस्तो उस्तो केही गर्नु जान्दैन। हजुरहरू लो के गर्नुपर्ने के भन्नुपर्ने, अब मैले त लो राम भाइलाई नै गरिदिनु भनेर दिएको छ अहिले।
हजुर, उहाँ जस्तो हजुरको छोरीले चाहिँ हजुरलाई चाहिँ के कुरा सुनाउनु भयो त्यो घटना भएपछि?
अह, केही सुनाएन।
जस्तो कि केटाको आमा र तपाईँको छोरी एउटै उसमा काम गर्ने हजुरलाई थाहा छ?
थाहा त काम त गर्छ भन्थ्यो, मलाई त्यो केटा पनि छ भन्ने पनि थाहा छैन। मेरो छोरी चाहिँ काममा चाहिँ जाने चाहिँ भन्ने थाहा थियो, सुन्थ्यो। अन्त त्यो केटा छ भन्ने पनि थाहा छैन मलाई, केही थाहा छैन। अन्त त्यो केटाले हिजो अस्ति चाहिँ त्यस्तो कुरा गरेर आउँदाखेरि, कुरा गर्दै आउँदाखेरि चाहिँ मेरो छोरीलाई त्यस्तो गर्नलाई, अन्त बलात्कार गर्नलाई आउँदाखेरि आफ्नै ज्यान जोगाउनुलाई त्यस्तो हात हतियार गरेछ, त्यस प्रयोग गरेछ छोरीले।
घटनाको प्रकृति हेर्दाखेरि त नियोजित रूपमा गरिएको जस्तो देखिन्छ नि। तपाईँ कसैको पनि लिङ्ग उठिरहेको बेलामा काट्न सम्भव छ? जिउँदो सुते त्यो घटनाको प्रकृति बुझ्दाखेरि तपाईँहरू एकहोरो आफ्नो छोरीको मात्रै कुरा सुन्नुभयो होइन? जुन घटना घट्यो नि तपाईँको होइन, त्यो सुनियोजित रूपमा गरिएको जस्तो भनेर हाम्रो सबैको बुझाइ छ। तपाईँले यसलाई कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ?
होइन सर, एक हिसाबले तपाईँको प्रश्न म सर्टमा दिन्छु अलिकति है। त्यो नियोजित, सुन्नुहोस् न प्लिज, एकछिन एकछिन, नियोजित ढङ्गले गर्ने हो भने होइन, एउटा महिलाले कुनै पनि पुरुषलाई के, हामी जतिको पुरुषलाई कुनै पनि महिलाले हाम्रो लिङ्ग समातेर काट्नुसम्म भ्याउन सकिन्छ?
राम भाइलाई नै सोध्नु, राम भाइलाई नै दिएको छ मैले।
त्यो प्रतिकार गर्न सक्दैन केटा मान्छेले? गर्दैन ल भन्नुहोस् न, गर्छ नि।
केटा सुतिरहेको अवस्था
भने सुतिरहेको हेर्नु, दिउँसोको घटना छ यो, रातको घटना पनि होइन, उनीहरूको श्रीमान श्रीमती पनि होइन, होइन
रेस्ट गरेर सुतिरहेको केटा भन्ने कुरा आइरहेको थियो त के हो?
होइन सुतिरहेको, ल मानौ कि सुतिरहेको हिसाबमा त तपाईँ कुनै पनि हालतमा त्यसरी दिउँसोको 10-11 बजे 12-1 बजे को सुतिन्छ ल भन्नुहोस् न सर। कि त उसलाई बेहोस हुने औषधि खुवाउनु पऱ्यो सुनिश्चित ढङ्गले हो भने होइन। यदि उसलाई बेहोस हुने औषधि खुवाएको हो भने त मेडिकल रिपोर्ट, हस्पिटलको रिपोर्ट आउँछ कि उसलाई बेहोस भएको औषधि खुवाएको रहेछ भन्ने कुरा होइन। होइन भने जस्तै केटीसँग हामी प्रेममा राख्ने तर उसँग शारीरिक सम्भोग गर्ने होइन, अनि उसलाई छोडिदिने भयो भने त त्यो केटीको त हामी छोरा मान्छेले त त्यस्तो गर्नु सकिला, तर त्यो केटी मान्छेको त त्यो सहनु सक्दैन नि। अनि उसले जब विवाहको प्रस्ताव ल्यायो, अब हामी धेरै वर्ष यदि यस्तो भइसक्यो, अब हामी विवाह गर्नुपर्छ भन्ने क्रममा जो ऊ टाढिँदै गइसकेपछि किन टाढियो त यो? फेरि उसले अन्तिम पटक भेट्न बोलाउने बेलामा जस्तै म पनि त्यहाँ प्रत्यक्षदर्शी थिएँ, त्यो रुममै गएर देखेको त होइन होइन। जुन केटीले बयान दिने हिसाबमा चाहिँ फेरि भेट्दाखेरि पनि उसले चाहिँ त्यस्तै खालको जुन पहिला जे खालको प्रक्रिया गर्थ्यो, शारीरिक सम्बन्ध राख्थ्यो, त्यसै शारीरिक सम्बन्ध राख्न खोज्यो। मैले प्रतिकार गर्नु खोजेँ उसले जबरजस्ती गर्यो र जबरजस्ती गर्ने क्रममा चाहिँ यो जुन घटना घट्यो भनेर हामीले जुन त्यो पाएको छ
प्रतिकार गर्दाखेरि त अन्त पो चोट लाग्छ नि त, सम्बन्धित त्यस्तो ठाउँमा चोट लाग्छ
हो, त्यही त, यही कुरा तपाईँले मैले भने त सुनियोजित ढङ्गले गरेको हो भने उसले त जहाँ पनि प्रयोग गर्न सक्थ्यो नि हतियार।
तर सुतिराखेको अवस्थामा होइन,
यसको मतलब त केटा पार्टको मात्रै दोषी देखाएको छ र यहाँ त।
सरी,
शारीरिक सम्बन्ध भइसकेपछि
केटा पार्टको मात्रै दोषी देखाउनु खोज्नु भयो त तपाईँहरूले।
केटा पक्ष मात्रै होइन कि
होइन, तपाईँले भन्नुभयो होइन, अघि नै भन्नुभयो त अब त्यो केटाको काट्यो, अनि केटीलाई त फेरि के चोटपटकको बारेमा त के विवरण नै दिनु भएन नि त तपाईँहरूले। उसले जबरजस्ती गर्नु खोजेको भए भए त होइन, केटीलाई के चोटपटक, ठुलो चोटपटक त लाग्नु पर्थ्यो नि।
छोरीको पनि यो हात काटेको छ।
केटीको हातमा चोट छ होइन, केटीको आफ्नै हातमा काटेको छ, अनि त्यो
केटाले काटेको कि केटीले, के अरे केटीले आफै काटेको?
अब त्यो त हामीले प्रत्यक्ष उसँग भेटेर हामीले उसँग राम्रोसँग गर्नु पाएको छैन। जस्तै अब अघि राम सरले भन्नुभयो होइन, उहाँले भेटेर चाहिँ पहिलादेखि नै उहाँले चाहिँ यो कुरा चाहिँ उहाँले बुझिराख्नु भएको छ। भनेपछि अहिलेसम्मको हिसाबमा तपाईँ हामीले पनि सरसर्ती हेर्ने क्रममा यो महिला हिंसा पनि भएको छ, पुरुष हिंसा पनि भएको छ कति ठाउँमा होइन। यसको यथार्थ विवरण आउनुको लागि त के अदालत चलन हुनुको लागि त कम्तीमा पनि हाम्रो यो माग चाहिँ के मात्रै हो भन्दाखेरि त्यहाँको बौद्ध चौकीले हाम्रो पनि त रिट हाल्ने बेला त्यो के त लिनु पऱ्यो नि त होइन।
भनेपछि तपाईँको तर्फबाट तपाईँको बहिनी अथवा छोरी निर्दोष हुनुहुन्छ।
निर्दोष हामीले अब त्यो हामी अब न्यायाधीश होइनौँ कि यो निर्दोषै हो भन्ने कुराको लागि है।
होइन, तपाईँहरूको प्रतिक्रिया बुझ्दा होइन त्यस्तो लाग्यो नि त सर।
तर हामीले चाहिँ के हो त भन्दा होइन, तर हामीले भन्नु खोजेको चाहिँ के मात्र बुझ्दिनँ भन्दाखेरि जस्तै केटा पक्ष पहिला पहिला नै जुन केटालाई हस्पिटल लगियो होइन, अनि केटीलाई चौकी गयो, चौकी जाने बित्तिकै हामीले त्यो रिट हाल्नु खोज्ने बेला त्यतिखेर के भयो भन्दा अहिले केटाको उपचार भइरहेको छ, उसको उपचार भएर ऊ राम्रोसँग बोल्नु नसकिन्जेलसम्म यो अहिले दर्द हुँदैन भन्ने कुरा गर्नु होइन। त्यो नभइसकेपछि पछि त्यहाँबाट त त्यो बिचमा त उनीहरूसँग के अरे त्यहाँ गइराख्ने कुरो भएन नि। जब केटाको अपरेसन सक्सेस भयो र केटाको अपरेसन सक्सेस भइसकेपछि फेरि त्यो जाने क्रममा चाहिँ अब केटाहरूले गरिसकेको छ यो केस, अब तपाईँहरूबाट हुँदैन भन्ने खालको कुरा आयो। र यो किन हुँदै नहुने विधि विधानमा हुँदै नहुने छ भने त हामीले अब जबरजस्ती गर्ने कुरो भएन होइन। उनीहरूले हालेको केसबाट नै फाइनल हुने कुरा हो। भोलि गएर चाहिँ न्यायाधीशहरूले चाहिँ नि उहाँहरूले बोल्नुहुन्छ। तर अहिले हाम्रो माग उहाँको पीडितको आमाको माग चाहिँ के हो त भन्दा हाम्रो केटी पनि त अन्यायमा परेको छ नि, छैन ल भन्नुहोस् त। वर्षौँसम्म तपाईँ शारीरिक सम्भोग गर्नु त्यो अन्याय होइन हो कि होइन ल भन्नुहोस् न।
माया प्रेममा त त्यो अब सहमतिमा भइहाल्छ नि त्यो कुरा।
माया प्रेममा त यस्तो कुरा
हो, माया प्रेम भइसकेपछि त विवाह हुनुपर्छ पर्दैन सर ल भन्नुहोस् त, होइन।
घटना त केटीको कोठामा भएको छ नि त।
हुन्छ, अघि नै तपाईँले महिला हिंसाको कुरा गर्नुभयो होइन, महिला हिंसाको कुरा गर्नुभयो, तर उसलाई महिला हिंसा नै भएको थियो भने त अगाडि उसले गएर त्यस गर्ने घटना हुनुभन्दा अगाडि गएर उसले यसको बारेमा प्रहरी चौकीहरू थियो, महिला अधिकार हुने दिने धेरै ठाउँ छ, त्यहाँ गएर पनि उजुरी दिन सक्थ्यो नि, तर उसले
घटनामा तपाईँ त्यो जुन घटना घट्यो नि,
त्यो यस्तो नि सर, यस्तो नि सर, त्यो त कानुन सम्बन्धी पढ्ने व्यक्तिलाई आजको गरेको क्रियाकलापले भोलि के असर पर्छ भन्ने कुरा त्यसले थाहा हुन्छ।
किन दिएन?
र अर्को कुरा एजले अलिकति एजेड छ भने पनि आजको गल्तीले भोलिको परिणाम यस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। तर उनीहरू त प्रेम गर्ने मान्छेहरू भनेको अहिले कति 19-20 वर्षको उमेरको छ होइन, उनीहरूले त त्यो डिसिजन गर्न सकिँदैन नि। जुन
अघि नै आमाले भन्नुभएको थियो कि मेरो छोरी यहाँ काठमाडौँ बसेर पढिरहेको छ भने, तर पढे लेखेको मान्छे त हल्का भन्ने सेन्स त हुन्छ नि त्यसको बारेमा।
त्यो हुनुपर्ने होइन, त्यो त अब हामीले जुन कुनै पनि कुरा घोटेर खुवाउने कुरा त होइन। उनीहरूले के डिसिजन गर्यो त्यो बिचमा अब हामीले अब तपाईँहरूले धेरै अब बहस गर्नुभन्दा पनि धेरै बोल्नुभन्दा पनि यो केटी पक्षबाट रिट जाहेर हुन्छ या हुँदैन होइन, भएन किन भएन, हुन सकिन्छ कि हुन सकिँदैन। जस्तै अब केटी पनि अहिले जुन
तपाईँहरूले वकिल लिनु भएको छ कि छैन त्यसको लागि त?
अहिले हामीले वकिल लिएको छ होइन, अनि वकिल लिएर नै अब चाहिँ नि प्रेसमा पनि अब पत्रकार सम्मेलन गर्नुहोस्, उहाँहरूलाई पनि यो कुराको जानकारी गराउनुहोस्। जानकारी गराएपछि उहाँहरूले पनि भोलि यो कुरा उठान गर्नुहुन्छ भन्ने कुरा गरेको कारणले गर्दा जुन आज यो के अरे पत्रकार सम्मेलन गरेको हो होइन। अब यसको बारेमा अघि नै भने विशेष जानकारी उहाँहरू हाम्रो अग्रज दाइहरूले छन् र बाँकी अरू केही छ भने उहाँहरूसँग सोध्न सक्नुहुन्छ।
हस्, निष्पक्ष।
घटना केटीको कोठामा घटेको थियो होइन।
अन्तिम प्रश्न तपाईँलाई होइन सर,
हो
मैले एउटा प्रश्न राखेँ, जुन घटना घट्यो त्यो केटीको कोठामा घट्यो होइन। त्यो केटीले नै केटालाई बोलाएर होइन उसलाई चाहिँ अब विभिन्न अब आफ्नो प्लानिङ होला त्यो होइन, त्यसरी चाहिँ।
होइन, त्यो बारेमा हामीले बोल्नु मिल्दैन क्या। जस्तै त्यो त हामीले सँग पनि सल्लाह गरेर गरे भएको हो है भन्नु त होइन, त्यो त हामीसँग थाहा छैन
अन्तिम प्रश्न सर होइन, एउटा मानवताकै हिसाबले सोध्छु होइन तपाईँलाई होइन, यसमा दोषी चाहिँ को छ जस्तो लाग्छ तपाईँलाई?
होइन। र यसमा त हामीले जस्तै त्यही पत्ता लगाउनको लागि नै आज यो प्रेस मिट गर्दैछौँ नि
होइन, तर तपाईँहरूको कुरा सुन्दाखेरि त होइन केटा पक्ष मात्रै दोषी छ जस्तो लाग्यो नि त सर।
होइन। अहिले मानौँ न हामी केटी पक्ष हौँ होइन, हामी केटीको जुन केटी पक्षको मान्छे हौँ भने अब हामीले के चाहन्छौँ त, केटीको गल्ती छ या केटाको गल्ती छ? अब तपाईँहरूले त दुईजनाको एउटा डिटेल दिइसकेको छ नि, को को अब दोषी पक्ष पनि निर्दोष पक्ष, दुईजनामा एकजना त दोषी छँदैछ हो। अब त्यो पक्ष अब तपाईँहरू त खोज्ने प्रेसहरूले गर्नुपर्ने एउटा दायित्व र कर्तव्य जिम्मेवारी। अब तपाईँहरूले त हामीले यहाँ पत्रकार सम्मेलन गर्यो, हाम्रो मतलब यो होइन कि हाम्रो पक्षमा तपाईँले राम्रो कुरा छापिदिनुहोस्, यो होइन नि। तर तपाईँहरूले सत्य तथ्य कुराहरू तपाईँ आफै पनि अब त्यो केटाले भेट्न सक्नुहुन्छ होइन, केटीले भेट्न सक्नुहुन्छ, अब त्यो पक्षको न्यायाधीश वकिलले भेट्न सक्नुहुन्छ र त्यसको जानकारी तपाईँहरूले त्यो लिन सक्नुहुन्छ क्या। त्यसको लागि हामीले यो जुन पत्रकार सम्मेलन राखेका हो है। धन्यवाद। हस्, धन्यवाद।